नमस्कार, यो हो बिजनेस प्लस टेलिभिजन। म हुँ जितेन्द्र रसिक। सरकारले यहि कार्तिक 7 गतेदेखि विज्ञापन विधेयकसँगै जोडिएको क्लिनफिड कार्यान्वयनमा ल्याइसकेको छ। क्लिनफिड कार्यान्वयनका लागि सरकारले आफूहरूलाई स्पष्ट पार्न नसकेका कारण क्लिनफिड लागू गर्न समस्या देखिँदै आएको बताएका छन् केवल व्यवसायीहरूले। जब क्लिनफिड लागू भयो तब अधिकांश विदेशी च्यानलमा क्लिनफिडको सूचना राखेर च्यानलहरू बन्द भएका छन्। यस्तो अवस्था किन आयो? सरकारको तयारी नपुगेको हो वा सेवा प्रदायकहरूको? च्यानल बन्द गर्न किन बाध्य भए सेवा प्रदायकहरू? यसै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाल केवल व्यवसायी महासंघका अध्यक्ष ध्रुव शर्मा र टेलिजेन्स प्रणालीका म्यानेजिङ डाइरेक्टर शशाङ्क कोइराला हुनुहुन्छ। स्वागत छ सर यहाँहरूलाई।
धन्यवाद।
ध्रुव सरबाटै सुरु गरौँ। यो क्लिनफिड लागू भएपछि अधिकांश विदेशी च्यानल अहिले क्लिन फिडको सूचना राखेर बन्द भएको अवस्था छ।
हजुर,
किन यस्तो अवस्था आयो? अब यसले सेवाग्राही त मारमा परे नि, अब के गर्नुहुन्छ तपाईँहरू?
धन्यवाद। सर्वप्रथम त तपाईँको बिजनेस प्लस टेलिभिजनलाई, अनि तपाईँको अहिले जुन प्रसङ्ग तपाईँले प्रश्न गर्नुभयो त्यसलाई म कसरी लिन्छु भन्दाखेरि, अब जुन अहिले टेलिभिजनमा सबै अपरेटरहरूले चाहिँ जुन एउटा ब्ल्याङ्क या एउटा सूचना चाहिँ सञ्चार मन्त्रालयको सूचना या त्यो राखेर जुन सम्प्रेषण गरेको अवस्था हो त्यसलाई कसरी लिनुपर्छ अहिले भन्दाखेरि, अब जस्तो 2076 सालमै तपाईँको क्लिनफिड लागू भइसकेको अवस्था हो र एक वर्षको समय सीमा चाहिँ विदेशी पेटिभी च्यानललाई तपाईँ क्लिन फिडमा आउनुहोस् भनेर चाहिँ सरकारले दिएको अवस्था पनि हो, होइन। कतिपय पेटिभी च्यानलहरूले आफ्नो तयारी गरे र सामानहरू पनि पठाएको अवस्था हो भने कतिले त अब उनीहरूलाई सायद विश्वास पनि लागेन या के भयो, त्यो अवस्थामा चाहिँ तपाईँको चाहिँ रहेको अवस्थाले गर्दाखेरि आजको यो सिचुएसन देखिएको हो, होइन। र सर्टेन कुरा चाहिँ सरकारको पनि तपाईँको चाहिँ समयमा चाहिँ सरकारले चाहिँ हामीलाई चाहिँ त्यो हिसाबको चाहिँ कोअर्डिनेट गर्न नसक्नु र समयमा फेसिलिटेट गर्न नसक्नु र इक्विपमेन्ट आयातदेखि सारा चिजहरूको लागि चाहिँ उहाँहरूले चाहिँ त्यो हिसाबको चाहिँ स्वीकृति नदिनु कारणले, यी विविध कारणले गर्दाखेरि चाहिँ यो अवस्था आएको हो भन्ने चाहिँ हाम्रो बुझाइ हो।
एक खालको आरोप लाग्ने गरेको छ होइन, जस्तै सेवा प्रदायकहरूलाई यो च्यानल चाहिँ उहाँहरूले चाहेर पनि यो कार्यान्वयनमा लान नचाहेका कारण चाहिँ अहिले यो अवस्था भोग्नु पर्यो, सरकारले एक वर्ष समय दिएको हो भनिरहेको पनि अवस्था छ। खासमा यो के हो?
अब तपाईँलाई मैले कसरी भन्छु भन्दाखेरि हामी एज अ केबल अपरेटर हाम्रो भूमिका र कार्यक्षेत्र कतिमा मात्रै सीमित रहन्छ भन्दाखेरि हामी तपाईँहरू जस्तो ब्रोडकास्टर होइनौँ। हाम्रो काम भनेको रिब्रोडकास्ट। हामी कहाँ जस्तो कन्टेन्ट आउँछ त्यसलाई नै हामी चाहिँ मिक्स गरेर च्यानलको एउटा चाहिँ तपाईँको प्याकेज बनाएर हाम्रो ग्राहकहरूलाई आजसम्म पस्केर आउने हाम्रो प्रविधिलाई हामी चाहिँ जुन एमएसओ भन्छौँ या अरू जति विभिन्न प्रविधि छ या केबल भन्छौँ त्यसलाई चाहिँ त्यो हिसाबले लिन्छ। त्यसले गर्दाखेरि भोलि तपाईँको बिजनेस प्लसले जस्तो कन्टेन्ट दिन्छ हामी त्यही नै पस्किने हो। अब भोलि चाहिँ सरकारले भन्यो विदेशी पेटिभी च्यानलमा तपाईँको चाहिँ विज्ञापन रहित आउनुपर्छ भनेर ती सम्बन्धित विदेशी संस्थाहरूलाई सरकारले एक वर्ष अगाडि नै पूर्व जानकारी गरिसकेको अवस्था हो।
जे होस् तपाईँहरूलाई यो प्रोभाइड गर्नुपर्ने विभिन्न प्रदायकहरूले चाहिँ त्यो नगर्दाखेरि त समस्या आएको हो।
हजुर, अब यसलाई मैले कसरी लिन्छु भन्दाखेरि नेपालमा विविध थरीका अलिकति राजनीति पनि हुने गर्छन् र यसमा मैले यो चिजलाई कसरी लिएँ अहिले भन्दाखेरि हामी कहाँ तपाईँको सम्बन्धित ब्रोडकास्टले थाहा नपाएको पनि होइन, थाहा पाएका पनि हुन् र कहिले तयारी गरेर उनीहरूको सामान पनि तपाईँको चाहिँ आइसकेको अवस्था पनि हो र तपाईँको चाहिँ ती सामानहरूलाई मन्त्रालय र विभागलाई हामीले समयमा उपकरण आयातको पर्मिसन माग्दाखेरि त्यहाँ बिचमा सर्टेन कन्फ्युजनहरू चाहिँ केही चिजले क्रिएट भएको हामीले चाहिँ बुझेका छौँ। त्यसले गर्दाखेरि ती सामान आज आयात गर्न सरकार मन्त्रालयले दिएको अवस्था हो, तर 2 महिनासम्म उहाँले किन लिङ्गरिङ गर्नुभयो, उहाँले निर्णय गर्न किन सक्नु भएन भन्ने कुरामा त्यहाँ सर्टेन प्रश्न चिन्हहरू खडा भएका छन्, होइन। त्यो अब समयले नै तपाईँको त्यो प्रश्नको उत्तर गर्ला। अर्को कुरो के भन्नु छ भन्दाखेरि तपाईँको चाहिँ यहाँ कस्तो पनि अवस्था रह्यो भन्दाखेरि यहाँ अपरेटर पनि विभिन्न खालेका अपरेटर हामी छौँ र योचोटि चाहिँ तपाईँको चाहिँ क्लिनफिड चाहिँ लाग्दैन भन्ने हिसाबको चाहिँ सायद यतैबाट तपाईँको चाहिँ सम्प्रेषण भयो या उहाँले त्यसरी लिनुभयो या नेपाल सरकारले क्लिनफिड पूर्ण रूपमा लगाउन सक्दैन, विविध चिजले गर्दा रोकिन्छ, नेपाल सरकारमा त्यो शक्ति छैन भन्ने हिसाबको उहाँको आकलनले गर्दा पनि सायद चाहिँ उहाँले समयमा तयारी गर्न नसकेको अवस्था चाहिँ हाम्रो बुझाइ हो।
म यता शशाङ्क सरतर्फ जान चाहेँ। शशाङ्क सर, तपाईँहरूले जुन खालको यो नमस्कार सर, क्लिनफिड लागू भइसकेपछि नेपालको विज्ञापन क्षेत्रमा एक खालको ठुलै उपलब्धि हुन्छ भनिएको थियो भनौँ न।
हजुर सर। हजुर सर, नमस्ते।
यो क्लिनफिड लागू भएपछि त्यस्ता उपलब्धिहरू के देखियो? अहिले त खास गरी भनौँ भने सबै च्यानलहरू क्लिन फिडको सूचना राखेर बन्द भएको अवस्था छ। यसले त सेवाग्राहीलाई असर पारे नि।
हजुर, र यो जुन विषय छ यसलाई चाहिँ एकदम यो छोटो सर्ट टर्ममा हेरेर अलिकति यो उपलब्धिको कुरा गरेर अलिक हुँदैन जस्तो लाग्छ सान्दर्भिक, किनभने अब यो भनेको त एउटा लङ्गर टर्म पिक्चर हो। अब अहिले तपाईँको केही समय चाहिँ तपाईँको विदेशी च्यानल नआउला, तर यो भनेको त एउटा नेपाली च्यानलहरूले पनि त अपर्च्युनिटीको रूपमा हेर्नुहुन्छ होला। उहाँहरूले पनि त यही बेलामा चाहिँ इन्डियन च्यानलसँग कम्पिट गर्न सक्ने, फरेन च्यानलसँग कम्पिट गर्न सक्ने कन्टेन्ट बनाएर अगाडि बढ्न सक्नुहुन्छ होला। नेपाली विज्ञापनदाताहरूलाई पनि एउटा चाहिँ केही किसिमको चाहिँ थप क्लटर नभएको अवस्था, विभिन्न चाहिँ मल्टिनेसनल ब्रान्डहरूसँग चाहिँ कम्पिट गर्नु नपरेको अवस्था पनि हुनसक्छ। सर्ट टर्ममा हेर्ने हो भने पनि यो त एक हिसाबले इन्डस्ट्रीको कुनै तब्कालाई त फाइदा नै छ। तर यो जुन हामीले उपलब्धिका कुरा गरेका छौँ, यो भनेको प्रक्षेपण गरिएको भनेको लङ्गर टर्मका लागि हो। लङ्गर टर्ममा जाँदाखेरि चाहिँ हजुरको चाहिँ नेपालको चाहिँ विज्ञापन इन्डस्ट्री बढ्छ, यसमा चाहिँ विदेशी विज्ञापनदाताहरूले नेपालमै विज्ञापन निर्माण गरेर आउनुपर्ने हुन्छ। अब यसले चाहिँ हाम्रो टेलिभिजनहरूका रेभेन्यू पनि बढाउँछन्। यो किसिमका चाहिँ कुराहरू भनेको लङ्गर टर्ममा हुने कुराहरू, यसलाई छोटो समयमा हेर्नु, छोटो अवधिमा चाहिँ हामीले प्रक्षेपण गरेर हेरिरहनु हुँदैन। त्यसमाथि अब अहिले कोभिड-19को सिनारीमा नेपाली भनौँ विदेशी भनौँ सबैतिर अलिकति मार परेकै पनि छ। त्यसले गर्दाखेरि छोटो समयमा नै ठुलो उपलब्धि हासिल हुन्छ, ठुलो विज्ञापन चाहिँ बढ्छ भनेर चाहिँ हामीले सोचेका छैनौँ।
भनेपछि यो विगतको समयमा एक खालको केवल व्यवसायीहरू कार्यान्वयनमा आउन कठिनाइ छ, आउन नसकिने भन्ने अवस्थामा थियो। विज्ञापन व्यवसायीहरूले यो चाँडै कार्यान्वयनमा ल्याउनुपर्छ, यसले मुलुकलाई ठुलै घाटा पारिसके, यो कार्यान्वयनमा आयो भने राम्रै मुलुकलाई चाहिँ एक खालको विज्ञापनबाट आउने रकम मुलुकले पाउँछ भन्ने चाहिँ तपाईँहरूको माग पनि थियो। त्यो अनुसार कार्यान्वयनमा पनि आयो। अब तपाईँहरूले अब अहिलेको अवस्थालाई चाहिँ कसरी निहालिरहनु भएको छ?
अब अहिलेको अवस्था भनेको अब यो ट्रान्जिसन फेज हो। जसरी अब हामी चाहिँ द्वन्द्वबाट शान्तितिर जाँदैछौँ, त्यसै गरी चाहिँ यो पनि अब ठुलो क्लटर भएको स्पेसबाट हामी एउटा केही सीमित फरेन च्यानलहरू जुन चाहिँ यहाँ नेपालमा आउनेछन् र क्लिन फिड काममा आउनेछन् र हाम्रो चाहिँ विदेशी विज्ञापनदाताहरू बिस्तारै नेपाली च्यानलहरूतिर आकर्षित हुनेछन्, नेपाली चाहिँ क्रिएटरहरूतिर, नेपाली विज्ञापन कर्मीहरूसँग चाहिँ आकर्षित हुनेछन् भन्ने किसिमको जुन यो एउटा लामो समयको छ, यो छोटो समयको अवधि चाहिँ यसलाई ट्रान्जिसनको रूपमा हेरेका छौँ। यो भनेको जुनसुकै चेन्जमा पनि एउटा ट्रान्जिसन पिरियड आउँछ, त्यो ट्रान्जिसन पिरियडकै रूपमा हामीले हेरेका छौँ।
अब यो हामीले यो अवस्था हेरिरहँदा नेपालमा च्यानलहरू बन्द भएको अवस्थामा ती विज्ञापनहरू त युट्युबतिर जान थालिसके, सोसियल होइन मिडियातिर जान थालिसके भन्ने खालको पनि आवाज सुनिन थालेको छ। यतातिर ध्यान गएको छ तपाईँहरूको?
अब यो क्लिन फिडभन्दा अगाडिदेखि पनि हजुरको डिजिटल मिडियामा आकर्षित भइरहेकै हुन् क्लाइन्टहरू, होइन। अहिलेको अवस्थामा अब हजुरको यो इन्टरनेटको पहुँच, मोबाइलको पहुँच बढ्न साथ हजुरको चाहिँ जुन किसिमको चाहिँ मान्छेहरूले आफ्नो अनलाइन चाहिँ समाचार पढ्नेदेखि लिएर अनलाइन चाहिँ कन्टेन्टहरू हेर्ने, युट्युबमा कन्टेन्ट हेर्ने कुराहरू छ। अब त्यसमा त यो क्लिन फिडसँग सिधै जोड्नु म आवश्यक देख्दिनँ, किनभने यो भनेको पहिले पनि थियो, भोलि पनि रहने नै छ। किनभने यो जुन अनलाइन मात्र हेर्ने जुन एउटा जमात छ, तिनीहरूलाई पनि क्लाइन्टहरूले त्यसरी टार्गेट गरिरहेका होलान्। हुन त भोलिको दिनमा नेपाल सरकारले त्यसका लागि पनि केही न केही नीति त ल्याउला, तर आजको दिनमा क्लिन फिडले गर्दा मात्रै विज्ञापनहरू चाहिँ उता डाइभर्ट हुन्छन् भनेर सोचिरहनु चाहिँ त्यति उचित नहोला।
भनेपछि यो एक खालको ग्लोबल सिस्टम छ, त्यो अनुसार चाहिँ नेपालले नियमन गर्न सक्ने क्षमता राख्दैन भन्न खोज्नु भयो।
अब त्यो सम्भवतः जसरी क्लिन फिड चाहिँ धेरै वर्षको चाहिँ एउटा चाहिँ प्रयासपछिको एउटा रिजल्ट हो, त्यसै गरी बिस्तारै त्यता पनि आवाज त उठेकै हुन् र यस विषयमा पनि बिस्तारै आवाज उठ्लान्। किनभने यतापट्टि फरेन विज्ञापन चाहिँ कन्ज्युम गर्न नपाइने, टेलिभिजनमा बनाउने तर एट the same time अरूमा अभाइलेबल हुने, यो अलिकति सान्दर्भिक देखिँदैन। सम्भवतः यसमा पनि नेपाल सरकारको चाहिँ भनौँ न एउटा भिजन त्यहाँ पनि पुग्छ जस्तो लाग्छ। हामी विज्ञापन कर्मीहरूको पनि त्यसमा पुगिरहेकै छ र त्यसमा बिस्तारै नीति आउला। अब जसरी यो क्लिन फिड आउनलाई 12, 13, 14, 17 वर्ष लागिसक्यो भने त्यसमा यति धेरै टाइम चाहिँ नलाग्ला त्यसमा चाहिँ।
ध्रुव सरतर्फ जान्छ है। ध्रुव सर, यो उहाँले भन्नुभयो जस्तै यो समय लाग्छ, समय लाग्दै जान्छ, त्यो अवधिसम्म तपाईँहरूले यो च्यानल चाहिँ कमसेकम अब सूचना मात्र टाँसेर त्यतातिर तयारी हुँदै गरेको हो कि?
हजुर, अब तपाईँले यसलाई कसरी बुझ्नु पर्यो भन्दाखेरि अहिले तपाईँले अब यहाँ विभिन्न सेवा प्रदायकहरू छन्, मैले तपाईँलाई अघि विगतमा पनि भनिसकेँ होइन। जस्तो तपाईँको चाहिँ आजको दिनमा केही सेवा प्रदायकहरूले सबै अलिअलि च्यानलहरू धेरैभन्दा धेरै च्यानल चाहिँ प्रसारण गरेको अवस्था छ भने केही त्यही सेवा प्रदायकहरूले चाहिँ धेरैभन्दा धेरै च्यानल चाहिँ बन्द गरेर चाहिँ सरकारलाई एउटा प्रेसर दिने हिसाबको चाहिँ उहाँहरूले चाहिँ नचलाएको अवस्था पनि हो होइन। तर हामी यसलाई कसरी लिन्छौँ भन्दाखेरि जसरी हिजो डिजिटल लागेको थियो, डिजिटल लाग्दा पनि तपाईँको समय सीमा एउटा नाघिसकेको थियो।
अब यही अवस्था हो नि त, तपाईँ व्यवसायीहरूले पनि ती सेवा प्रदायकहरूलाई तपाईँले यस्तो खालको सेवा दिन सक्नु भएन, हामी तपाईँको च्यानल हामी प्रसारण गर्न सक्दैन भन्ने अवस्था हो नि त तपाईँहरूले पनि, होइन?
मलाई एक्चुली मलाई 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 एउटा होइन, म तपाईँलाई मेरो कम्प्लिट गरिदिनुहोस्। मैले तपाईँलाई के भन्दैछु भन्दाखेरि आजको विभिन्न सेवा प्रदायकले आफ्नो तरिकाले चाहिँ उहाँहरूले च्यानललाई कसैले चाहिँ च्यानललाई सुचारू राखेको, कसैले च्यानललाई बन्द गरेको अवस्था चाहिँ हो आजको दिनमा। यथार्थ कुरामा यसलाई कसरी बुझ्नुपर्छ तपाईँले भन्दाखेरि जसरी डिजिटल लाग्दाखेरि सरकारले हामीलाई चाहिँ एउटा समय सीमा तोकेको थियो र तोकेपछि एनालग पूर्ण रूपमा बन्द भएर चाहिँ डिजिटल लाउनुपर्छ भन्ने कुरा हामीलाई चाहिँ पूर्ण रूपमा कानुनबाटै तपाईँको गाइडेड थियो होइन। त्यतिखेर पनि हामीले के हेऱ्यौँ भन्दा नेपालका तपाईँको चाहिँ 75 जिल्लामा सबै ठाउँमा चाहिँ तपाईँको चाहिँ अब स्रोत साधन र सबै पहुँच नहुँदाखेरि चाहिँ सर्टेन टाइममा 1-1.5 महिनाको अन्तरालमा तपाईँको सबै ठाउँमा चाहिँ एनालग हटेर डिजिटल लागेको अवस्था हो भने जस्तै अहिले पनि तपाईँको चाहिँ क्लिन फिडका अवस्थामा के छ भन्दाखेरि सरकारले पनि समयमा सम्बोधन गर्न नसकेको या ती विदेशी पे टिभी च्यानलले पनि तपाईँको चाहिँ सामानदेखि ती चिजलाई समय दिन नसकेको कारणले गर्दा अहिले भटाभट सामानहरू आइरहेको अवस्था र कतिको टेस्टिङ भएको अवस्था हुँदाखेरि यो चाहिँ 8-10 दिनमा या 10-15 दिनमा चाहिँ सम्पूर्ण विदेशी पे टिभी च्यानलहरू जति नेपालबाट पैसा लिएर जान्छन् ती चाहिँ अलमोस्ट सुचारू हुने अवस्था हामीले देखेका छौँ। त्यसमा अलिकति जसरी चाहिँ कसैले चाहिँ अब स्ट्यान्डर्ड डेफिनेसन र हाई डेफिनेसन दुईवटा च्यानललाई तपाईँले चाहिँ उ गरेका थिए, त्यसलाई चाहिँ घटेर चाहिँ एउटा च्यानल एउटा हाई डेफिनेसनको च्यानल त्यो सम्बन्धी च्यानल हुन सक्ला, सर्टेन च्यानल घट्न सक्ला भन्ने कुरा हो। र अर्को कुरो के भन्दाखेरि हामीले ती च्यानल मात्रै नभएर हामीले चाहिँ विभिन्न फ्री टु एयरका च्यानलहरू पनि प्रसारण गर्दै आएका हौँ, जस्तो आस्था भन्ने च्यानलहरू यस्ता विभिन्न भारतबाट प्रसारण हुने चाहिँ
तपाईँहरूको काम त प्रसारण गर्ने काम मात्र भए त्यो छुट्टै कुरा भयो होइन।
एक्ज्याक्टली हो।
तपाईँहरूलाई जुन खालको विदेशी च्यानल उपलब्ध गराउने सेवा प्रदायकहरूलाई तपाईँहरूले किन दबाब दिन सक्नु भएन? एक वर्षसम्म क्लिनफिड लागू हुन्छ भनिरहेकै अवस्थामा, सरकारले दबाब दिइरहेको अवस्थामा तपाईँहरूले पनि त ती सेवा प्रदायकहरूलाई दबाब दिनु पर्थ्यो नि, होइन र?
होइन, हामीले त मैले तपाईँलाई भनिहालेँ, हामीले उनीहरूलाई समयमा सबै चिज दबाब दिएर चाहिँ गरेको पनि अवस्था। तर यहाँ पनि अलिकति तपाईँको चाहिँ फरक के रह्यो म तपाईँलाई भनिहाल्ने अघि सर्टेन तपाईँको चाहिँ हाम्रो ग्रुपमा पनि कस्तो रह्यो भन्दाखेरि उहाँहरूले पनि उहाँलाई कसरी लबी गरिदिनु भयो जस्तो लाग्यो मलाई भन्दाखेरि योचोटि पनि क्लिनफिड लाग्दैन, योचोटि पनि क्लिनफिड तुइन्छ र तिमीहरूले चाहिँ खासै लफडा लिनु पर्दैन, हामी चाहिँ योचोटि पनि क्लिनफिड चाहिँ अलिकति सार्छौँ भन्ने हिसाबको चाहिँ उहाँले मेसेज दिएको कारणले गर्दाखेरि उनीहरूको तयारी अलि नपुगेको भन्ने चाहिँ हाम्रो ठाउँमा यो हो होइन। तर अहिले उहाँले लास्टमा आएर बुझ्नु भएको छ र उहाँले रातारात गरेर चाहिँ सामान पठाएको र विभिन्न आइपीदेखि सबै स्ट्रिममा पठाएको अवस्थाले गर्दाखेरि 8-10 दिन या 10-15 दिनभित्रमा सम्पूर्ण च्यानल चाहिँ सुचारू हुन्छ भन्नेमा चाहिँ हामी छौँ होइन। रह्यो तपाईँको चाहिँ भारतीय जति पनि तपाईँको चाहिँ अब न्युज च्यानलहरू छन् या अरू फ्री टु एयरका च्यानलहरू छन् जुन चाहिँ नेपालमा मैले अब चाहिँ टिभी ट्रान्समिसनमा आउनुपर्छ या पर्दैन भन्ने कुरो उहाँले निर्णय नगरिसकेको अवस्था, किन यसमा खर्च पनि लाग्छ र उहाँले अलग्गै प्रविधि युज गर्ने भएको कारणले गर्दाखेरि उहाँहरू आउन सक्ने अहिलेसम्म सम्भावना देखिएको छैन। तर बिस्तारै स्लोली स्लोली एउटा दुईवटा चारवटा गर्दै चाहिँ त्यसरी चाहिँ भरिएलान्। तर त्यसको रिप्लेसमेन्टमा हामीले अरू अरू के किन भन्दाखेरि हामीले जो जे च्यानल देखाए त्यही नै आज नेपाली सबै ग्राहकहरूले हेर्नुभयो भनेपछि त्यसको रिप्लेसमेन्टमा अरू बाहिरका युरोपका अरू कन्टेन्टहरू पनि अब हामी पस्किने तर्खरमा छौँ र मोस्ट प्रोभाब्ली चाहिँ यो चाहिँ एक महिनाभित्रमा चाहिँ अलमोस्ट च्यानलहरू फिलफुल हुने अवस्था चाहिँ छ।
शशाङ्क सर, उहाँले भन्नुभयो जस्तै, ध्रुव सरले भन्नुभयो जस्तै यो विदेशी प्रदायक यो जुन खालको नेपालमा च्यानल वितरकहरू एक खालको यो क्लिनफिड पनि टुइन्छ कि भन्ने अवस्थामा, वेट एन्ड सीको अवस्थामा छ कि त्यो पनि हुनसक्छ है भन्ने उहाँको धारणा आयो।
हजुर सर,
तपाईँको धारणा चाहिँ के छ? तपाईँहरूको सिङ्गो विज्ञापन व्यवसायको धारणा चाहिँ के छ? यो यस्तै अवस्था हो?
अब प्रयासको हिसाबले त यो क्लिन फिडको कुरा धेरै पुरानो हो र अहिलेसम्म हुन नसकेकोमा त्यो किसिमको सोच आउनुलाई पनि म गलत चाहिँ सिधै किन भन्दिनँ भने पहिला पनि हुन नसकेको हो, त्यसले गर्दाखेरि योपालि पनि हुँदैन कि भन्ने एउटा डाउट त सबैमा हुनसक्छ। तर एक किसिमको चाहिँ अब सञ्चार मन्त्रालयबाट पनि पटक पटक यो वर्षभरि नै पनि 2-3 पटक पनि एउटा चाहिँ अफिसियल स्टेटमेन्टहरू आइरहँदाखेरि यो चाहिँ योपालि चाहिँ हुन्छ भन्ने हामीमा चाहिँ विश्वास आएको हो। तर उहाँले भन्नुभयो जस्तै अब यो व्यवसायी र च्यानल प्रदायकहरूले चाहिँ सम्भवतः योपालि पनि नहुन सक्छ कि भन्ने किसिमको सोच राख्नु अब उहाँहरूको बिजनेसको हिसाबले पनि एउटा ठुलो कस्ट लाग्ने हिसाबले पनि उहाँहरूले नउन्जेलसम्म त खर्च गरिहाल्नु भएन नि त भन्ने किसिमको सोच राख्नुलाई म गलत ठान्दिनँ। तर जब अब लागू नै भइसक्यो भने त अब पक्कै पनि केही समयमा उहाँहरू आइहाल्नुहुनेछ भन्ने विश्वास छ।
अब तपाईँहरूको योजना चाहिँ के छ? क्लिनफिड कार्यान्वयनमा त आइसक्यो, तपाईँहरूको पनि त छुट्टै योजना होला नि त अब यसरी अगाडि बढ्ने भन्ने।
हजुर, हाम्रो योजना भनेको अब त्यही हो, अब यो नेपाली च्यानलहरूको अलिकति मार्केटिङ बढ्ला, अलिकति चाहिँ विज्ञापनको चाहिँ फ्लो बढ्ला भन्ने हो लङ्गर टर्ममा जाँदाखेरि। किनभने अब एक त ध्रुव सरले भन्नुभयो जस्तै सम्भवतः भनौँ न सोनी नेटवर्कका नै सम्पूर्ण च्यानलहरू पनि हामी कहाँ नआउलान्, अब जी नेटवर्कका नै सम्पूर्ण च्यानल हामी कहाँ नआउलान् भनेपछि अलिकति इन्डियन या फरेन च्यानलहरूले दिने कन्टेन्टमा केही विकनेस भनौँ न स्ट्रेन्थ पहिला जस्तो नरहला। त्यो भनेको नेपाली च्यानलका लागि पनि एउटा चाहिँ कन्टेन्ट स्ट्रङ बनाएर अगाडि बढ्ने चाहिँ अपर्च्युनिटीको रूपमा हामीले हेरेका छौँ। र त्यो भएको हुन त आजकल अब अलिकति विभिन्न च्यानलहरूले त्यसरी चाहिँ अलिकति दुःख गरेर अलिकति पैसा धेरै खर्चेर कन्टेन्टहरू ल्याउन थालिसक्नु भएको छ। र यो क्रममा चाहिँ हाम्रो योजना भनेको चाहिँ अब यसलाई कसरी क्यापिटलाइज गरेर विज्ञापन मार्केटलाई बढाउने त भनेको अब हाम्रो चाहिँ विभिन्न विदेशी विज्ञापनदाताहरूसँग एउटा ब्रान्डहरूसँग पनि समन्वय गरेर चाहिँ कसरी नेपाली च्यानलमा विज्ञापन बढाउने भन्ने किसिमकै योजना रहेको छ सम्पूर्ण विज्ञापन कर्मीहरूको, र त्यही बाटोमा हामी अगाडि हिँडिरहेका छौँ।
ध्रुव सर,
हजुर।
तपाईँले चाहिँ यो जुन केवल व्यवसायिक रूपमा हेरिरहनु भएको छ, नेपालको च्यानलहरूले अब आफ्नो स्तर बढाउनु पर्ने अवस्था आयो भन्नुभयो उहाँले होइन, अब त्यो अवस्था त हो नि, के कस्ता चुनौतीहरू तपाईँले देख्नु भएको छ अबको केवल व्यवसायमा?
अब हेर्नुहोस् है, हामीले मेरो प्रसारण क्षेत्रको कुरा गर्नु पर्दाखेरि हामीले नेपाली टिभीलाई चाहिँ प्रथम प्राथमिकता राखेर हामीले सम्पूर्ण टेलिभिजनहरू प्रसारण गरेको अवस्था हो आजको दिन है। अब अरूहरूले कसरी गरेछन् त आफ्नो ठाउँमा होला, तर हाम्रो व्यवसाय सङ्घको हिसाबले हेर्दाखेरि हामीसँग जति पनि एफिलिएटेड नेपालभरिका केबल अपरेटर छन् उहाँहरूले चाहिँ नेपाली च्यानललाई चाहिँ हदै माया गरेको अवस्था र एकदमै प्राथमिकता राखेको अवस्था हो। तर त्यो भनिरहँदा एउटा कुरो के अहिले आज बुझ्नु पर्यो भन्दाखेरि जसरी विज्ञापन एजेन्सी भनौँ या नेपाली ब्रोडकास्टरका यी एलायन्सले सबैले चाहिँ जुन एउटा चाहिँ भनौँ न एउटा सपनाकै कुरा गरौँ, आज 10 अर्बदेखि 25 अर्बको व्यापार बढ्छ भन्ने जुन उहाँले भन्नुभएको छ र हामी पनि एउटा नेपाली जनता हो र हामीले पनि उहाँले अब त्यो चिज गरेर देखाउनु पर्ने उहाँसँग त भयङ्कर ठुलो भूमिका र त्यो चाहिँ अब एउटा चाहिँ चुनौती आइसकेको छ। तर अर्कोतर्फ हेरिरहँदा अब एज अ भ्युवरको हिसाबले हामी हेर्दाखेरि के हामी देख्छौँ भन्दाखेरि हामी त रिब्रोडकास्ट हौ, तर हिजो त्यही इन्डियन कन्टेन्ट जुन तपाईँको चाहिँ विज्ञापनमा आउँथ्यो त्यो अब विज्ञापन रहित आउँदाखेरि झन् त्यो कन्टेन्ट प्रिमियम रूपमा जाने भयो होइन, र ग्राहकलाई पनि त्यति इरिटेसन नहुने भयो च्यानल हेर्दाखेरि भन्ने चाहिँ एउटा बुझाइ हो। र अर्को उहाँले जुन अघि शशाङ्कजीले भन्नुभयो, अब मेजर मेजर कन्टेन्ट जुन नेपाली जनताहरूले नेपाली आम पब्लिकले हेर्छ त्यो कन्टेन्टमा कुनै पनि कमी आउने हामीले देखेका छैनौँ। किन देखेका छैनौँ भन्दाखेरि पेटिभीको हकमा अलमोस्ट सबै कुनै पनि भयो भने पहिला उनीहरूले बन्डलिङ गरेर धेरै च्यानललाई 1 2 3 गरेर गरेका थिए भने सर्टेन एक दुईवटा घट्दाखेरि त्यसले असर गर्दैन र उनीहरू क्लिन फिडमा आइसक्दाखेरि चाहिँ युजर एक्सपिरियन्स पनि अलिकति चाहिँ चेन्ज हुन्छ र त्यही च्यानलप्रति अलिकति आकर्षण बढ्छ कि भन्ने पनि एउटा सोच हो। त्यसमा चाहिँ नेपाली टेलिभिजनवालाहरूले पनि किन भन्दाखेरि आफ्नो कन्टेन्टको स्रोत कसरी बढाउने, आफ्नो कन्टेन्टको क्यापेसिटी कसरी बढाउने, आफ्नो कन्टेन्टलाई अब अझ रिच कसरी बनाउने र त्यो लेभलको कम्पिटेटिभ कसरी बनाउने त्यो उहाँले सोध्नुभयो होला। तर अहिलेको क्लिन फिडको नीतिले के भन्दैन भन्दाखेरि कन्टेन्टलाई बन्देज गरेको होइन, अहिलेको क्लिन फिडको नीतिले मात्र त्यसभित्र आउने विज्ञापनलाई बन्देज गरे हो होइन। त्यसले गर्दाखेरि त्यो कम्पिटिसन चाहिँ छ र भोलि युजरहरूको चाहिँ तपाईँको चाहिँ हेर्ने एक्सपिरियन्स र आज जुन लेभलको हाई डेफिनेसन र सारा चिजमा उहाँले हेरिरहनु भएको छ त्यो लेभलको चाहिँ कन्टेन्टहरू चाहिँ नेपाली अब टेलिभिजनले पस्किनुपर्छ भन्ने हाम्रो बुझाइ हो होइन। र त्यसमा चाहिँ अब उहाँहरूको इन्डस्ट्रीको चाहिँ अब यो बढेर यो पैसा आएर मात्रै बढाउने हो भन्ने सोच हो भने चाहिँ त्यो पनि एकचोटि सोध्नुपर्ने स्थिति हुन्छ। किन भन्दाखेरि जबसम्म कन्टेन्ट तपाईँले पस्किन्न तबसम्म ग्राहकले चाहिँ त्यसलाई चाहिँ त्यो लेभलमा चाहिँ रिचमा या रुचाउने अवस्था चाहिँ रहँदैन। त्यसले गर्दा च्यालेन्जेस चाहिँ अब भयङ्करै नेपाली काउन्टर पार्टमै आएको अवस्था देखाएको छु।
अब पछिल्लो समय यो क्लिनफिड लागू भएपछि च्यानलहरू सबै घटेको अवस्था छ। त्यो अवस्थामा पनि अब केही प्रदायक, सेवा प्रदायकहरूले त तपाईँको यो शुल्क सोही अवस्थाकै पुरानै शुल्क लिइरहेको अवस्था छ, कसै त अझ बढाएको पनि देखिन्छ एक दुईवटा सेवा प्रदायकहरूले। यो अवस्थामा तपाईँहरूले चाहिँ के गरिरहनु भएको छ?
अब मैले तपाईँलाई यसै कसरी भन्छु भन्दाखेरि जहाँसम्म लाग्छ तपाईँले जुन अहिले प्रसङ्ग उठाउनुभयो त्यो चाहिँ अब तपाईँले कहाँबाट त्यसको इन्फर्मेसन पाउनुभयो, मेरो हिसाबले चाहिँ अहिले जति पनि हामी सेवा प्रदायक छौँ हामी शुल्क बढाउने या त्यसलाई नयाँ रिभाइज गर्ने त्यो अवस्थामा हामी पुगिसकेका छैनौँ। किन छैनौँ भन्दाखेरि हामीलाई अझ पनि एक्ज्याक्ट हामीले सबै कन्टेन्टलाई हाम्रो सिस्टममा भरिसकेको अवस्था छैन। नहुँदाखेरि हामीले शुल्कको विषयमा हामीले सोध्ने ठाउँ अहिले हामीसँग रहँदैन। जब सबै कन्टेन्टहरू भरिसकेपछि त्यसपछि हामी सबै सेवा प्रदायक बसेर पनि हामी एउटा शुल्कको विषयमा हामी छलफल गर्नेवाला छौँ। र साथै हामीले सरकारलाई अहिले के भनेका छौँ भन्दाखेरि जस्तो अहिले विदेशी पेटिभी कन्टेन्टको हकमा पनि के अवस्था छ भन्दाखेरि उहाँहरूले एउटा रूपमा मनपरी रूपमा चाहिँ पैसा लिएर गइरहेको अवस्था हो होइन। त्यसले गर्दा ठुलो तपाईँको मात्रामा विदेशी पैसा गइरहेको छ र हामीले सरकारलाई भनेर के भनेका छौँ भन्दाखेरि अब एउटा सर्टेन एउटा चाहिँ आलाकाटमा लिएर जानु पर्यो र जसमा तपाईँको चाहिँ एउटा बेसिक प्याकेज भनेर हामी ग्राहकलाई पस्किन्छौँ। त्यसपछि जति पनि विदेशी पेटिभी कन्टेन्ट जुन उहाँहरूको लाइकको हिसाबले छ, पर च्यानलको हिसाबले या पर प्याकेजको हिसाबले चाहिँ तिर्न पाउने र हेर्न पाउने व्यवस्था मिलाइदिनु जुन भारतमा पनि छ र अरू ठाउँमा पनि छ, त्यो गरिदिनु भयो भने चाहिँ ग्राहकहरूलाई चाहिँ असर पर्छ।
अब त्यो व्यवस्था नमिलेसम्म अहिले तपाईँहरूले जुन खालको क्लिन फिडको सूचना राखेर च्यानल बन्द गराएर केही सीमित च्यानलहरू मात्र दिइरहनु भएको छ, यो अवस्थामा तपाईँहरूले हेरेरै शुल्क त घटाउनु पर्ने हो नि, होइन र?
होइन, हामीले त्यसमा निर्णय लिइसकेको अवस्था छैन, मैले तपाईँलाई भनिसकेँ नि। यो पहिला हेरिसकेपछि त्यसपछि हामीले यो बिचको टाइमलाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा त्यो विषयमा हामी सबै अपरेटर बसेर चाहिँ एकचोटि हामी छलफल गर्नेमा चाहिँ हामीले मिटिङ गरिरहेका छौँ र यो अलि बेला भएको छैन। हामी सायद 10-15 दिनपछि मात्रै यसको यो विषयमा आइपुग्छौँ होला। अहिले सायद कसैले गरेको अवस्था चाहिँ म देख्दिनँ।
त्यसो भए कहिलेसम्म सेवाग्राही चाहिँ अब क्लिन फिडको सूचना हेरेर मात्र बस्ने त? यसको लागि तयारी अब 14-15 दिनपछि भनेपछि त पक्कै पनि लाग्ला 1-2 महिना।
होइन, यस्तो छ अब दुईटा कुरा यता होइन, तपाईँले कसरी बुझ्न होइन, तपाईँहरूले कसरी यसलाई नेपाली ब्रोडकास्टरले या एड एजेन्सी र अरू जति पनि कन्सर्नहरूले जसलाई यो क्लिन फिडबाट भयङ्कर ठुलो चाहिँ मुनाफा हुन्छ भन्ने जुन आकलन गर्नुभएको थियो उहाँले कसरी बुझिदिनुपर्छ र भन्दाखेरि आज हाम्रो व्यवसाय हामीले 50 अर्बको लगानीको व्यवसाय 25 अर्बको व्यापार हुन्छ भनेर हामीले भयङ्कर ठुलो दाउमा राखेको अवस्था हो। त्यसले गर्दाखेरि पहिला कुरो त यो चिजमा हामी सरकारसँग हामी जान चाहन्छौँ, किन भन्दाखेरि एउटा ठुलो सेक्टरलाई रिस्कमा हालेर अर्को 25 अर्ब कमाइ हुन्छ भन्ने जुन चिजले गर्दा हामीले यत्रो ठुलो चाहिँ रिस्क लिइरहेका छौँ, त्यसमा हामीले धेरै कुराहरू हामीले चाहिँ यो कुरामा सम्बोधन हुनुपर्छ, यहाँ यहाँ हाम्रा चिजहरू चाहिँ ल्याप्सेस छन्, सरकारले यहाँ यहाँ सम्बोधन गरिदिनुपर्छ भनेर हामीले चाहिँ सम्मान्य प्रधानमन्त्रीदेखि सूचना तथा सञ्चार मन्त्रालयमा हामीले दिइसकेको अवस्था हो। र त्यसमा अब हामीले मागेका मागलाई पनि किन कार्यान्वयन भएन भनेर हामी सरकारसँग चाहिँ जोरदार रूपमा चाहिँ हामी जाने यो अब चाहिँ आउने आइतबारदेखि हामी तयारीमा छौँ होइन। र रह्यो शुल्कको कुरामा हामीले
शशाङ्क सरतर्फ जान चाहे। शशाङ्क सर, यो के साँच्चीकै उहाँले भन्नुभयो जस्तै 50 अर्बको व्यापार अब खुम्चिएर 25 अर्बमा झर्नेवाला हो?
हजुर
त्यसलाई अब उहाँहरूको जुन व्यापार छ त्यो सम्बन्धी उहाँहरूले आफ्नो मागहरू उठाइरहनु भएकै छ। त्यसमा अब उहाँहरूको तर्कहरू पनि अब सायद मन्त्रालय लेभलमा पनि पुगेकै होला। तर अब मैले देखेको यो यताको चाहिँ घटाएर उतातिर बढाउने जस्तो रूपमा चाहिँ हामीले हेरेका होइनौँ। हामीले चाहिँ किनभने आखिर जुन विदेशी च्यानलहरू हामीले पैसा तिरेर हेरिरहेको च्यानलहरू चाहिँ भोलिका दिनमा पनि पैसा तिरेरै हेरिरहने, तर त्यसमा चाहिँ विज्ञापन पनि हेर्नुपर्ने जुन एउटा चाहिँ भनौँ न एक किसिमको अन्तर्राष्ट्रिय मान्यता विपरीत कुरा हो, त्यसलाई चाहिँ अलिकति लागू गर्न खोजेको हो। त्यसबाट उहाँहरूलाई अब हुन त ठुलो घाटा पर्न जान्छ भन्ने उहाँहरूले जुन आकलन गरिरहनु भएको छ, सम्भवतः त्यो भोलिको दिनमा किन नहोला जस्तो लाग्छ भने अघि ध्रुव सरले भन्नुभएको जस्तै च्यानलहरू सीमित आउलान् तर प्रिमियम रूपमा आउलान् र जसले गर्दा चाहिँ एउटा चाहिँ चार्ज बढ्ला र भोलिको दिनमा भ्युवरले तिर्नुपर्ने चार्ज पनि बढ्न सक्छ। त्यसमा पनि हामीले चाहिँ हेरेका छौँ। तर त्यो भन्दैमा हजुरको चाहिँ अब मान्छेले पैसा तिरेरै विज्ञापन हेर्नुपर्ने अवस्था मात्र मेट्न खोजेको हो। यसले चाहिँ एकदमै ठुलो चाहिँ 25 अर्ब 20 अर्ब या 10 अर्ब भनेर एउटा फिगर हामीले तोक्न खोजेको चाहिँ होइन। तर यसमा पनि च्यालेन्जेसहरू छन्। फेरि मैले यसमा पनि अर्को एउटा के कुरा जोड्न चाहेँ भने जसमा यसमा पनि हाम्रो चाहिँ अब नेपालमा एक त नेपाली च्यानलहरूका लागि पनि यो टिआरपी सिस्टम भन्ने छैन। जसरी इन्डियामा चाहिँ बार्कले गर्छ, तपाईँको चाहिँ एउटा टेलिकम रेगुलेटरी अथोरिटीले जुन एउटा बार्कको चाहिँ संस्थापन गरेको छ, जसले चाहिँ टिआरपी हेर्छ र त्यसका आधारमा चाहिँ एउटा मार्केटिङ गर्ने, विज्ञापन बढाउने एउटा बाटो रहन्छ, मान्छेहरूले कति कुन च्यानल हेर्छ भन्ने। अर्को कुरा हाम्रो यहाँ छताछुल्लो चाहिँ डिजिटल प्लेटफर्ममा जुन जाने एडहरू छ त्यो एउटा चाहिँ अर्को एउटा रेगुलेट गर्नुपर्ने विषय त्यो पनि हो। यता टेलिभिजनमा चाहिँ विदेशी एड हेर्न नहुने तर फेरि उहाँ डिजिटल स्फियरमा गएर चाहिँ हेर्न हुने, त्यो कतिको जायज हो, त्यसलाई पनि कतिको रोक्न सकिन्छ, त्यसमा पनि अलिकति ध्यान जानु जरुरी छ। र त्यसका साथै यो हाम्रो चाहिँ अलिकति छिमेकी राष्ट्रसँग नजिक भएका क्षेत्रहरूमा चाहिँ यो समयमा इन्डियन डिटिएचको एड अब यो सेल्सहरू पनि सेटअप बक्सहरू पनि बिक्न सक्छ है, यसलाई कसरी रोक्ने, यो सम्बन्धी पनि सरकारको चाहिँ अलिकति ध्यान जानु अलिकति जरुरी छ जस्तो मलाई लाग्छ है।
जस्तै अघि ध्रुव सरले भनिरहनु भएको थियो, एउटा तपाईँहरूमाथि ठुलो च्यालेन्ज छ होइन, एउटा चुनौती छ। अब त्यसको लागि फेस गर्न चाहिँ तपाईँहरूले के के रणनीति अथवा योजना बनाइराख्नु भएको छ?
अब एक त त्यही मैले भने जस्तै अब एउटा चाहिँ टेलिभिजनको कन्टेन्ट अलिकति स्ट्रङ हुनै पर्यो होइन। अब अहिले पनि छ, नभएको होइन, तर त्यसलाई चाहिँ अब भोलिको दिनमा चाहिँ अब विदेशी च्यानलहरू चाहिँ क्लिन फिडमा आउँदाखेरि भ्युवर एक्सपिरियन्स चाहिँ केही इम्प्रुभ भएर आउँदाखेरि चाहिँ त्यो अवस्थामा शुद्ध कम्पिट गर्न सक्ने गरी त कन्टेन्ट हुनु पऱ्यो नि त। अब आजको दिनमा हामी हेर्छौँ भने हजुरको नेपाली च्यानलहरूमा अत्याधिक हेरिने भनेको समाचार। अब समाचार बाहेक केही प्रोग्रामहरू अरू भनौँ न एउटा चाहिँ फ्रेन्चाइज प्रोग्रामहरूदेखि लिएर विभिन्न सिरियलहरू छन्, तपाईँको कमेडी सिरियलदेखि लिएर सोसियल सिरियलहरू छन्। अब यस्ता प्रोग्रामहरू, टक सोहरू, यिनीहरू एउटा स्तरमा रहेका प्रोग्रामहरू पनि छन् हामी कहाँ, नभएको होइन। तर मैले भन्न खोजेको भोलिको दिनमा हाम्रो चुनौती भनेको च्यानलहरूलाई चाहिँ यो कन्टेन्टको चाहिँ स्ट्रेन्थलाई नघटाइकन बरु सकिन्छ भने त्यसलाई अझ वृद्धि गर्दै अब विज्ञापनदाताहरूलाई पनि के किसिमको चाहिँ प्याकेजहरू हामी पेस गर्ने त। भोलिको दिनमा 5 मिनटको विज्ञापन स्लटमा 10 मिनट विज्ञापन हाल्ने त होइन होला, भनेपछि त्यो विज्ञापन स्लट पनि केही प्रिमियम हुनुपर्छ होला, त्यसका कुराहरू पनि छन्। सो अब यो विज्ञापन कर्मी भन्नाले यसमा हाम्रो नेपाली च्यानलका साथीहरू पनि जोडिनुहुन्छ। यो भनेको हाम्रो संयुक्त च्यालेन्ज हो। यसलाई चाहिँ विज्ञापन कर्मीहरूको मात्र च्यालेन्जको रूपमा पनि हेर्नु हुँदैन।
यता ध्रुव सर, अब यो कार्यान्वयन त भइ नै सक्यो, अब तपाईँहरूले एक खालको सरकारलाई यो पुगेन त्यो पुगेन भन्ने एक ठाउँमा छँदैछ।
हजुर।
अब यसलाई कसरी, जसरी विज्ञापन व्यवसायी सङ्घ वा केवल होइन व्यवसायी, अब त सबै मिलेर अगाडि बढ्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा तपाईँहरूले अब के गर्ने तयारी गरिरहनु भएको छ? अब त जानै पर्यो अगाडि जसरी पनि।
मैले यसलाई कसरी होइन, हामीले यसलाई कसरी लिएका छौँ जस्तो भन्दाखेरि, जस्तो अहिले तपाईँको खास यो प्रसारण नियमावली अन्तर्गत तपाईँको सम्बोधन भएर चाहिँ क्लिन फिड आउनुपर्ने, त्यसमा नै हाम्रो सबैभन्दा ठुलो विमति रह्यो। तर पनि हामीले चाहिँ एउटा राम्रो पक्षको लागि नेपाली इन्डस्ट्री, नेपाली टेलिभिजनदेखि सबैको उत्थान हुन्छ, राम्रो हुन्छ, राष्ट्रियता जोगिन्छ भन्ने हिसाबले हामीले यत्रो अघि चाहिँ मैले तपाईँलाई जुन भने 50 अर्बको व्यापारलाई हामीले रिस्कमा राखेर पनि सरकार र हाम्रा जति पनि नेपाली टेलिभिजन इन्डस्ट्रीका सबैलाई चाहिँ हामीले चाहिँ त्यो रिस्क उठाएर हामी अगाडि बढेको अवस्था हो। तर सँगसँगै यतापट्टि हाम्रो भनाइ के हो भन्दाखेरि हामीलाई विज्ञापन बोर्डले के गर्छ के गर्दैन भन्ने कुरामा हाम्रो कन्सर्नको विषय रहेन। किन भन्दाखेरि उसले अब विज्ञापनलाई नियमन गर्ने, कसरी गर्ने, के गर्ने उसको पाटो रह्यो भने हामीलाई आज पनि एज अ रिब्रोडकास्टले हामीलाई गभर्न गर्छ तपाईँको चाहिँ प्रसारण नियम। हामीले सरकारलाई भन्दै आएको कुरो के हो भन्दाखेरि आज जुन विद्यमान कानुन छ जसमा प्रसारणको तपाईँको चाहिँ जुन जुन क्षेत्र भनिएको छ रिब्रोडकास्टर र ब्रोडकास्टिङको, त्यसलाई चाहिँ पूर्ण रूपमा पालन होस्। सरकारले नै बनाएको नियम र कानुनलाई आज उल्लङ्घन भएर चाहिँ तपाईँको चाहिँ धेरै व्यापारमा क्षति भइरहेको अवस्थामा सरकारले पूर्ण रूपमा चाहिँ त्यसलाई चाहिँ सम्बोधन गरोस्। र अर्को कुरो क्लिन फिडकै कुरा गरिरहनु पर्दाखेरि हामीले के भनिरहेको छौँ भन्दाखेरि आज हामीलाई प्रसारण नियमावली अन्तर्गत तपाईँको डाउनलिङ्क कन्टेन्टभन्दा बाहिर चलाउन नदिएको अवस्था हो र त्योभन्दा बाहिर हामीले चलाउन नपर्ने कानुन त हामी वैध छौँ, अवैध हुन्छौँ भन्दाखेरि सँगसँगै जुन 2 करोड मोबाइलमा या विभिन्न एप्लिकेसनका नाममा तपाईँको जुन ब्रोडकास्ट भइरहेछ त्यसलाई सरकारले इमिडिएट सम्बोधन गरेन भने यसले सबैभन्दा ठुलो दुर्घटना ल्याउँछ। अघि उहाँले सन्तोषजीले भने जस्तै के छ, संसारले भने जस्तै के छ भन्दाखेरि तपाईँको अब 2 करोड हातमा चाहिँ तपाईँको चाहिँ विभिन्न माध्यमबाट चाहिँ भोलि फेसबुकले या युट्युबले तपाईँको चाहिँ नेपालभरिको तपाईँको विज्ञापनलाई चाहिँ उसले चाहिँ किन ठुलो पैसा दिएर यहाँ आएर विज्ञापन बनाउँछ, उसले उहीँ इन्डिया या अरू कुनै ठाउँबाट चाहिँ उसले चाहिँ फेसबुकमा एड हाल्दै भइहाल्यो नि, त्यसपछि हरेक हातमा पुग्छ र नेपालमा तपाईँको सरकारसँग रोक्ने संयन्त्र छैन भने यो क्लिन फिडका कुरा मात्र कोरा कागज र तपाईँको चाहिँ यो बहसमा मात्रै सीमित हुन्छन् होइन। त्यसले गर्दा सरकारले तुरुन्त
होइन भने तपाईँले भन्नुभयो जस्तै अनलाइन लगायत युट्युब विभिन्न सोसियल मिडियामा पनि एउटा नियमन गर्न चाहिँ सरकारले सक्नु पर्यो।
होइन तत्काल गर्नु पर्यो। किन भन्ने कुरा भन्दा हाम्रो यत्रो 50 अर्बको इन्डस्ट्रीलाई उहाँले चाहिँ दाउमा राखेर चाहिँ तपाईँले कुनै पनि हातमा क्लिन फिड लाउनुहोस् र तपाईँ प्रसारण नियमावली अन्तर्गत डाउनलिङ भएको कन्टेन्टभन्दा नचलाउनुहोस् भनेर हामीलाई चाहिँ एउटा चाहिँ हतकडी लाएर व्यापार गरेको अवस्था हो भने अर्कालाई चाहिँ खुल्ला रूपमा व्यापार गर्न छोड्दा त त्यो त कानुन सम्मत भएन नि त। सरकार भनेको एउटा अभिभावक भइसकेपछि अभिभावकले दुईटै चिजलाई बराबर रूपमा हेर्नु सक्छ। ठिक छ, अहिले समय दसैँको अवस्था थियो, हामी सम्बोधन गर्न सकिन्न भन्ने कुरा उहाँले गर्नुभयो, तर अब दसैँ सिद्धिएपछि उहाँले सम्बोधन गर्न किन ढिलो गर्नुभएको छ, उहाँले किन इलेक्सन लिनुपर्ने भएको छ?
अब सरकार पनि प्रविधि मैत्री बनेर प्रविधि मैत्री एउटा एक खालको नियमन गर्ने एउटा भनौँ न ऐन कानुन त्यो पनि बनाउन आवश्यक देखियो।
होइन, हाम्रो भनाइ के भन्दा मैले अघि भने नि, जुन आज विज्ञापन एजेन्सीदेखि लिएर जति पनि भनौँ ब्रोडकास्ट उहाँले जुन एउटा ठुलो बिजनेसको आँकडा बढ्छ र हाम्रो चाहिँ व्यापार यसरी वृद्धि हुन्छ भन्ने कुरामा हाम्रो दुई मत रहेन, तपाईँले गर्नुहोस्, हामीलाई आपत्ति विषय रहेन। हाम्रो भूमिका भनेको रिब्रोडकास्ट हो। तर हामीले हाम्रो सरकारसँग मागेको कुरो के भन्दाखेरि हामीलाई हतकडी लगाएर हामीलाई बन्देजमा व्यापार गर्न तपाईँ बाध्य नबनाउनुहोस्, हामीलाई बरु त डाउनलिङ्क पोलिसी खारिज गरिदिनुहोस्। डाउनलिङ्क पोलिसी खारिज गरिदिएपछि के हुन्छ भन्दाखेरि आज इन्टरनेटमा तपाईँले कस्तो खाले कन्टेन्ट हेर्ने भन्ने कुरामा कुनै पनि तपाईँको बन्देज छैन। तपाईँले जस्तो पनि कन्टेन्ट हेर्न पाउनुहुन्छ भने हामीलाई पनि हाम्रा ग्राहकका रुचिका कन्टेन्ट यदि डाउनलिङ्क पोलिसी खारिज गरिदिनु भएपछि हामी त्यसमा पूर्ण रूपमा क्लिनफिड देखाउँछौँ, त्यसमा हामीलाई कुनै पनि दुईमत छैन। तर हामीले भोलि 500 च्यानल पस्क्यौँ होला र तर हाम्रा ग्राहकले हेर्न चाहेका रुचाएका इन्टरनेटमा हेर्न खाले कन्टेन्ट हामी दिएपछि त हाम्रो पनि त व्यापार बढ्ला नि त। र हामीलाई जहिले पनि खुम्चाएर हामीलाई व्यापार गर्नु खोज्यो भने न नेपाली टिभी इन्डस्ट्री बढ्छ, न नेपालको विज्ञापन एजेन्सी बढ्छ, कुनै पनि बढ्ने अवस्था चाहिँ हामी देख्दैनौँ।
शशाङ्क सर, भनेपछि अब डाउनलिङ्कलाई त्यो पोलिसी चाहिँ खारेज गरिसकेपछि त्यसले विज्ञापन क्षेत्रलाई पनि त्यसले चाहिँ असर गर्दैन भन्ने उहाँको धारणा आयो, यो सही नै होला नि होइन? के छ?
अब यो जुन यो विदेशी च्यानल पस्कने कुरा र यो भनौँ न क्लिन फिडमा पस्कने उहाँहरूले जुन भन्नुभयो, अब त्यो उहाँहरूले गर्ने प्रयासमै हुनुहुन्छ, गरिरहनु भएकै छ। र हामीले चाहिँ त्यो क्लिन फिड भएर भनौँ न चाहिँ यो यता यो डाउनलिङ्ककोतिर हामीले त्यतितिर हामी त्यो म त्यतातिर जान पनि चाहिनँ, किनभने हामीले कुरा गरेको भनेको यता नेपाली चाहिँ विज्ञापन कर्मीहरूको अब भनौँ न नेपालमै चाहिँ अब डबिङका चाहिँ एडहरू नबज्ने, नेपालमै बनाउनु पर्ने एउटा चाहिँ बाध्यता, जसले गर्दा चाहिँ यहाँ चाहिँ धेरैको चाहिँ एउटा इम्प्लोइमेन्ट सिर्जना हुने अवस्था, र तपाईँको चाहिँ यहाँ विज्ञापन बनेर नेपाली च्यानलहरूलाई नै रेभेन्यू प्लस हुने अवस्था, यस्ता कुराहरूलाई चाहिँ हामीले मध्यनजर गरेका हौँ। हामीले अब अलिकति त्यो टेक्निकल साइड अलिकति हामीले पनि बुझ्न बाँकी छ होला। अब यो तर मैले अघि भने जस्तै ध्रुव सरको र हाम्रो कुरो कहाँ चाहिँ मिल्छ भने अब यता जसरी टेलिभिजनतिर रोकियो त्यसै गरी चाहिँ अब अरू स्फियरमा पनि त्यो विदेशी विज्ञापनलाई त रोक्नु पर्ला नि त। अब किनभने मान्छेले चाहिँ अब युट्युब तपाईँले खोल्नुहोस्, तपाईँको खोल्न साथ तपाईँको चाहिँ कहिलेकाहीँ त तपाईँ त्यतिकै छोडिदिनु भने 5 मिनटसम्म विज्ञापन आइदिन्छ।
भनेपछि अब जे होस् विदेशी च्यानल लगायत अब यो विभिन्न सोसियल मिडियादेखि युट्युब लगायत विभिन्न पनि नियमन हुनु पर्यो भन्ने तपाईँको नि मान्यता हो।
एक्ज्याक्टली, हजुर हजुर।
हस् हस्, हामी एकदम कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। तपाईँहरूले जस जुममा सहभागी भएर पनि होइन साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाल केवल व्यवसायी महासङ्घका अध्यक्ष ध्रुव शर्मा र टेलिजेन्स प्रणालीका म्यानेजिङ डाइरेक्टर शशाङ्क कोइराला। आज हामीले कार्तिक 7 गते सरकारले क्लिनफिड कार्यान्वयनमा ल्याएपछि केवल व्यवसायी तथा सेवा प्रदायकहरूले क्लिनफिडको सूचना राखेर अधिकांश च्यानल बन्द गर्न किन बाध्य भए, कहाँनिर समस्या भयो र समाधानका लागि के के कार्य भइरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।